यसैगरी 2 नम्बर वडाका अध्यक्ष राजु आचार्यजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष वीरबहादुर विकजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 4 का अध्यक्ष बालकृष्ण राणाजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र कुमार शाहजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष यस कार्यक्रम स्थलकै वडा अध्यक्ष हुनुहुन्छ, उहाँ नवराज लामिछानेजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य जीवन भण्डारीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष टोपबहादुर केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष वेदबहादुर केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 9 का अध्यक्ष घनश्याम ढकालजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 10 का अध्यक्ष कुमार लामिछानेजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 11 का अध्यक्ष चित्रबहादुर ओलीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष श्री श्याम डाङ्गीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी 13 का अध्यक्ष विनोद पाण्डेजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 14 का अध्यक्ष श्री परशुराम चौधरीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी 15 का अध्यक्ष श्री भूपबहादुर केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी 16 का अध्यक्ष भूपबहादुर केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण चौधरीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 17 का अध्यक्ष थलराज पुरीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी 19 का तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का अध्यक्ष श्री रामबहादुर योगीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अब 19 नम्बर वाहिनीका सहायकपति महासेनानी दिनेश रजौरेजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 ज्वालामाई गणका गणपति सशस्त्र प्रहरी टोपबहादुर सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर खनालजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक श्यामु अर्यालजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन सशस्त्र प्रहरी बलका प्रमुख प्रहरी निरीक्षक पदम भट्टजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण पुजाराजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी मानव अधिकार तथा शान्ति समाज दाङका अध्यक्ष तुलसीराम सुनारजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण कार्यक्रममा नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सदस्य छविलाल ओलीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसीपुर उच्च अदालत बारीकाईका अध्यक्ष पुष्कर भण्डारीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका प्रतिनिधि नगर उपसभापति गौरव सुवेदीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश कमिटी सदस्य लीलाधर डाँगीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एकीकृत समाजवादी कार्यालय सदस्य तथा सङ्गठन विभाग प्रमुख दिल्ली डाँगीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा नेतृ
अपारज्यू, त्यसै गरी तुलसीपुर उपमहानगरपालिकाका प्रमुख तथा नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलका पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुख एवं हाम्रा सिडिओ साहबज्यू, त्यसै गरी प्रहरी प्रदेश 5 नम्बरका प्रमुखज्यू, त्यसै गरी 19 नम्बर बाहिनीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यू, त्यसै गरी दाङ च्याम्बरबाट पाल्नुभएका दाङका च्याम्बरका अध्यक्ष।
सुरु। धन्यवाद। अब म आजको यस तुलसीपुर महोत्सव 2078लाई समुद्घाटन गरिदिन हुन, पानसमा दीप प्रज्वलन गरिदिन हुन सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध। आहा अभियान सञ्चालन गरिरहनु भएको छ र आहा अभियानका संयोजक दीपक काफ्लेजीलाई रानी केकको प्रबन्ध गरिदिन हुन अनुरोध गर्दै रानी केक काटेर आजको यो कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिन हुन प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म मयूर नृत्यको लागि तयारी भइदिन हुन पनि अनुरोध गर्दछु। सत्यवती लोक केन्द्र सत्यवती लोक कला केन्द्र काठमाडौँका अध्यक्ष तथा नृत्य निर्देशक उदिराम खड्काजीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो।
सम्पूर्णलाई तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो महोत्सवको प्रत्यक्ष प्रसारण प्रदेश टेलिभिजनबाट भइरहेको म सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद छ मयूर नाचको लागि। अब यस्तै यस्तै नृत्यहरू अब आजदेखि 12 गतेसम्म हाम्रा प्रस्तुत हुनेछन्। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा कार्यक्रमलाई 12 गतेसम्म सहभागी भई सुसम्पन्न गर्न सहयोग गर्नुहुने हामीले अपेक्षा राखेका छौँ। म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाइराखेको छु। केएम फिटनेसको एक्सपो प्रदर्शनीको तयारी गरिदिनु हुन फिटनेसका युवाहरूलाई अनुरोध गर्दै म कार्यक्रमलाई फेरि मन्तव्यसँग जोड्न गइरहेको छु। धन्यवाद मयूर नाचको लागि। म अब कार्यक्रमलाई फेरि मन्तव्यसँग जोड्न गइरहेको छु। हाम्रो छिमेकी दाङ जिल्ला चेम्बर अफ कमर्सका अध्यक्ष बलदेव योगीजीलाई।
आदरणीय अध्यक्ष श्री टङ्कप्रसाद पोखरेलज्यू, त्यसै गरी राजनीतिक दलका सम्पूर्ण पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, तुलसीपुर उपमहानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी दाङ जिल्लाका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यसै गरी दाङ चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा प्रदेशका उपाध्यक्ष श्री श्रीधर महराज्यू, त्यसै गरी दाङ चेम्बरका सम्पूर्ण कार्य समितिका साथीहरू, त्यसै गरी तुलसीपुर चेम्बर अफ कमर्सका सम्पूर्ण कार्य समितिका साथीहरू, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, यस कार्यक्रमको मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी तुलसीपुर महोत्सवलाई भव्य र सभ्य सफल पार्न आउनुभएका सम्पूर्ण आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरू, म दाङ चेम्बर अफ कमर्सको अध्यक्ष बलदेव योगी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, हाम्रो दाङको मौलिक विशेषता क्रमशः लोप हुँदै गएको छन्। दाङ तोरी र तिर्की चामल जडीबुटीका लागि प्रसिद्धि कमाएको जिल्ला हो। स्थानीय उत्पादनलाई बजारीकरण र व्यवसायीकरण नहुँदा उत्पादकको जीवनस्तरमा परिवर्तन नआएको स्थानीय समृद्धिको मार्गचित्र रोड म्यापलाई राष्ट्रियकरण गरी विकासलाई जोड्न नसक्दा हाम्रो सामाजिक न्याय सहित आर्थिक रूपान्तरण हुन सकेको छैन। स्थानीय जनताको जीवन स्तर विकासमा मेला महोत्सवको ठुलो महत्त्व रहने कुरामा कुनै दुविधा छैन। यद्यपि मेला महोत्सव पनि निश्चित व्यावसायिक आचार संहिताको परिधिभित्र रहेर सञ्चालन गर्नुपर्दछ। आदरणीय अध्यक्षज्यू, विरोधको लागि विरोध मात्र होइन, सहयोग गर्ने प्रवृत्तिलाई पनि हामीले अगाल्नु पर्दछ। साथीहरू, राष्ट्रिय अर्थतन्त्रमा पुँजी निर्माण गर्ने स्थानीय उत्पादन वस्तु तथा सेवाको बजारीकरण गर्न सकेमा निश्चित रूपमा नै महोत्सवले ठुलो योगदान पुर्याउन सक्दछ। अझ हाम्रो जस्तो अति कम विकसित मुलुकको आर्थिक विकासमा समस्याहरूलाई उठानमा स्थानीय विकासका मुद्दाहरूलाई पहिचान गर्न साझा मञ्चको रूपमा रहेको चेम्बर अफ कमर्सले आफ्नो स्तरबाट गर्न र खेल्न सक्ने भूमिका कुनै कमी नहुने कुराको प्रतिबद्धता पनि जाहेर गर्दछ। स्वरोजगार, आत्मनिर्भर, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने यस मेलाको नारा रहेको छ। यस मूल नाराको साथ तुलसीपुर चेम्बर कमर्सको आयोजनामा सुरु हुन थालेको तुलसीपुर महोत्सवको 11 वर्षका आदरणीय अध्यक्ष महोदय, कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न पर्याप्त व्यवस्थामा खट्नुभएका सहकर्मी, च्याम्बरका सहकर्मी साथीहरूप्रति हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दछु।
टिकट मारुति मौत के कुएं का। चले आओ चले आओ, सोचा विचार ना करो, सल्लाह ना मिलाओ। ओए क्या बात है, आकार देखो उसका कितना बड़ा है और कैसे खड़ा है। बुकिंग मास्टर, टिकट देके इधर बता दो करो, इधर जाओ करो यार। सोचा विचार करोगे तो सोचते रह जाओगे। What number number से बारीक बारीक से। बुकिंग मास्टर हाथ का इशारा मारो भाई, नंबर नंबर से बारीक बारीक से। ओए होए कहाँ चला गया जालिम? तेरे चाहने वाले दर बदर भटक रहे हैं, कुछ तो ख्याल करो साहब। चले आओ चले आओ चले आओ, ये देखो जिधर से हाथ हिल रहा है इधर से टिकट मिलेगा मारुति मौत के कुएं का।
आकार देखो इसका कितना बड़ा है और कैसे खड़ा है। चल गया तो सर्कस है, ओए चल गया तो सर्कस, चूक गया तो बिना अंडे का आमलेट बन जाता है इसके अंदर।
सञ्चारकर्मी साथीहरू र यो ऐतिहासिक तुलसीपुर महोत्सवलाई सफल पार्नका निम्ति गाउँ प्रति सहयोगको रूपबाट आफ्नो व्यवसाय रहेका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू,
जाओ देख के आओ, हमने भी देखा है, आप भी देख के आओ। खतरनाक खेल है, खतरनाक प्रोग्राम है। खतरों के खिलाड़ी में आए हैं जाबाज कलाकार एक की ओर करी। चले आओ चले आओ दिलीप भाई, दिलीप भाई,
ताली बजाउनु
ये देखो कौन है साहब। ओए वन वन, बच्चों का टिकट नहीं लगेगा, छोटे छोटे बच्चों का कोई टिकट नहीं है। जो बच्चा 5 साल से छोटा उसका कोई टिकट नहीं है। देखो ये 12 बच्चा होना चाहिए तुम्हारा, किसी पड़ोसी का नहीं। और 12 बच्चों वालों को कलर नहीं आपका कंपनी मालिक तरफ से, वो भी किसी जी का। यह बात है।
सफल बनाउन
ओ कहाँ चला गया कपूर?
महोत्सवलाई ऐतिहासिक रूपमा सफल पार्नका निम्ति यो
इधर से मिलेगा तुम्हारे मारुति मौत के का,
कामना
इधर से बनेगा पर्ची।
गर्न चाहन्छु।
अरे भाई जेब में हाथ डालो और 100 का नोट निकाल डालो।
तुलसीपुरका मायालु र प्यारो मायालुलाई यो महोत्सवको अगाडि उद्योगी राष्ट्रिय सभाका
होने वाला है, भैया चालू होने वाला है।
गणेश ज्यूलाई जो हाम्रो बिचमा हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पता क्या है, थोड़ा टिकट यहाँ 5 मिनट बचा है, वो तार साथ साथ देना।
एकपटक सबैले ताली बजाएर उहाँलाई हार्दिक स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य अतिथिज्यूहरूलाई नगरवासीको तर्फबाट, तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यार ये देखो होने
आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अघि सभाको अध्यक्षज्यूले स्वागत गर्ने क्रममै बताइसक्नु भएको छ कि तुलसीपुर महोत्सवको आयोजना गर्दा केही पीडा, केही कठिनाई, केही हिम्मतका साथ यहाँसम्म आइपुग्नु भएको छ।
वाले तैयार होने वाले हैं।
फेरि तपाईँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो महोत्सवको 12 दिनसम्ममा पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसतर्फ यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले, आदरणीय उद्योगी व्यवसायीहरूले यो मेला, यो महोत्सवबाट केही न केही सिक्नुहुनेछ, केही न केही उपलब्धि प्राप्त गर्नुहुनेछ र केही न केही क्षेत्रमा, खास गरेर व्यवसायको क्षेत्रमा रूपान्तरण गर्नका निम्ति, कला साहित्य र संस्कृतिका क्षेत्रमा नयाँ जागरण ल्याउनका निम्ति कोरोनाको कारणले समाजमा गुम्सिएर भइरहेको सन्दर्भमा, मनोरञ्जनको अभाव भइरहेको सन्दर्भमा यो महोत्सवको तर्फबाट त्यो मनोरञ्जनको पनि यहाँले भरभरपूर उपयोग गर्नुहुनेछ, सदुपयोग गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। यो तुलसीपुर महोत्सवको आयोजना भइरहँदाखेरि यो महोत्सवमा सहभागी हुने प्रमुख अतिथि सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत विशिष्ट अतिथिहरू, अतिथिज्यूहरूले यस क्षेत्रका पर्यटकीय गन्तव्यहरू, पर्यटकका निम्ति चाहिँ हामीले विकास गरेका गन्तव्यहरूमा समेत अवलोकन गरेर यो क्षेत्रको पर्यटनको प्रवर्धनमा समेत ठुलो महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। मेला महोत्सवको आयोजना गर्नु भनेको स्वाभाविक रूपले स्थानीय उत्पादनलाई बजारसँग जोड्ने, अहिले भइरहेका उत्पादनहरू, नयाँ नयाँ अन्वेषणहरू, अनुसन्धानहरूलाई नयाँ ढङ्गले जनताका बिचमा प्रदर्शन गर्ने, जनताका बिचमा, समुदायका बिचमा लुकेर रहेका, छिपेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्दै आम समाजका अगाडि पस्कने एउटा अवसर भएको हुँदा स्वाभाविक रूपले यसले एउटा ऐतिहासिक रूप ग्रहण गर्नेछ। यो मेलामा केवल सामानको खरिद बिक्री मात्र होइन, नयाँ युवाहरू, आज मात्रै हामीले आहा अभियानका युवाहरूले तयार गरेको रानी केकको यहाँ काटेर समुद्घाटन गरेका छौँ। आज यो क्षेत्रका सयौँ युवाहरूले व्यवसाय प्रवर्धनका निम्ति नयाँ कुरा सिक्नुहुनेछ, जाँगर पैदा गर्नुहुनेछ र यो समाजको समृद्ध नेपाल, सुखी नेपाली निर्माणका निम्ति, उत्तम शिक्षा विकास गर्नका निम्ति यो महोत्सवबाट कहीँ न कहीँ तपाईँहरूले सिप सिक्नुहुनेछ, आँट दिनुहुनेछ र यसबाट अघि बढ्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले भनेका छौँ, नेपालको संविधानले लोकतन्त्रलाई, सङ्घीयतालाई, गणतन्त्रलाई मात्रै स्वीकृत गरेको छैन। यो संविधानले यो देशका सबै नागरिकहरूलाई कानुन बमोजिम, संविधान बमोजिम, सिद्धान्त बमोजिम, नीति बमोजिम आफ्नो पेसा गर्न, व्यापार गर्न, उद्योग गर्न, भेला गर्न, महोत्सव गर्न छुटिरहेको छ र त्यसै अनुसार यसलाई हामीले सञ्चालनका लागि अघि बढाएका हौँ। हामीले हाम्रो समाजमा रहेका कतिपय सन्दर्भमा त एकाधिकारलाई अन्त्य गर्दै सबैलाई लोकतन्त्रका हिसाबले अघि बढ्नका निम्ति अवसर प्रदान गर्नुपर्छ र लोकतन्त्रको अभ्यास जनतासँग, उपभोक्तासँग, हरेक व्यक्तिसम्म पुग्नुपर्छ। र अब हामीले नेपालको सन्दर्भमा राजनीतिक रूपमा सक्रिय लोकतान्त्रिक गणतन्त्रलाई हामीले प्रस्तावित गरिसकेका छौँ। अबको आवश्यकता भनेको समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नका निम्ति आर्थिक लोकतन्त्रलाई मजबुत बनाउने हो। आर्थिक लोकतन्त्रलाई मजबुत बनाउने भनेको हरेक नेपालीलाई हरेक घरमा उद्यमशीलताको सिर्जना गर्ने, व्यावसायिकताको सिर्जना गर्ने र त्यो उद्यमशीलता र व्यवसायिकका माध्यमबाट तयार भएका उद्यमहरूलाई, व्यवसायहरूलाई, उत्पादनहरूलाई, सेवाहरूलाई आम जनताका बिचमा लैजाने र राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने हो। त्यसैले म यो अवसरमा आग्रह गर्न चाहन्छु, हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले स्थानीय उत्पादनलाई जोड दिनुहुनेछ। आज हामीले आफूलाई नेपाली मात्र नभनिकन हामी नेपाली उत्पादनलाई बढाउन समेत जोड दिनुपर्दछ। त्यसैले म आह्वान गर्न चाहन्छु कि जहाँ नेपाली त्यहाँ नेपाली उत्पादन पुर्याउनु पर्दछ। आज घरको चुलोमा होस्, घरको आँगनमा होस्, चाहे आफ्नो शरीरभित्र होस्, आफ्नो टाउकोमा होस्, चाहे पैतालामा होस्, नेपाली उत्पादनको प्रवर्धन गर्नुपर्दछ। यसका निम्ति अल्लोको प्रयोग गर्ने, यसका निम्ति भकुवाको प्रयोग गर्ने, यसका निम्ति स्थानीय भाँडाको प्रयोग गर्ने, स्थानीय स्तरको तरकारी उत्पादन गरेर स्थानीय वस्तुको उत्पादनलाई प्रवर्धन गर्नका निम्ति म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। म नेपाली बनौँ, नेपाली उत्पादनलाई प्रयोग गरौँ र नेपाललाई आत्मनिर्भर र सुदृढ गरौँ भन्ने कुरा पनि अपिल गर्न चाहन्छु। यो मैदानका माध्यमबाट तुलसीपुर उपमहानगरपालिकाभित्र यस क्षेत्रमा भएका उत्पादनहरूलाई बजारीकरण गर्न, प्रवर्धन गर्न र उपभोक्ताको तर्फबाट त्यसलाई आदर गर्नका निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु। र यो अभियानमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट सम्पूर्ण उद्योगी व्यवसायी यहाँ रहेका तुलसीपुर चेम्बर अफ कमर्स मात्र होइन, दाङ उद्योग वाणिज्य सङ्घ मात्र होइन, तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायतका सबै उद्योगी व्यवसायी सामाजिक सङ्घ संस्थाहरूलाई लोकतान्त्रिक ढङ्गले एकताबद्ध हुँदै बजार सफाइ मात्रै होइन, उद्योगी व्यवसायमध्ये समेत वनको सफाइ गर्दै एकता बन्दै जनतालाई, उपभोक्तालाई सस्तो उत्पादन दिने कुरामा तपाईँहरूले त्यसका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले लामो रमाइलो होइन, फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तुलसीपुर चेम्बर अफ कमर्सलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तुलसीपुर महोत्सवको आयोजना गरेर प्रमुख अतिथिहरूलाई, विशिष्ट व्यक्तिहरूलाई दाङमा तुलसीपुरमा आमन्त्रण गरेर तुलसीपुरको क्षेत्रको अवलोकन गर्ने, यहाँको अवस्था हेर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोनाको कालमा यसरी तुलसीपुर चेम्बर अफ कमर्सले तुलसीपुर उपमहानगरपालिकासँग मिलेर यो क्षेत्रमा कोरोनाबाट नागरिकहरूलाई बचाउनका निम्ति हामीसँग जुन सहकार्य गर्नुभयो, म तुलसीपुर चेम्बर अफ कमर्स, तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत सबै व्यवसायी, सामाजिक सङ्घ संस्था, राजनीतिक दलहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेपालकै ठुलो उपत्यका दाङ समृद्धि र विकासका लागि अब फड्को मार्दै गइरहेको छ। यस सन्दर्भमा यहाँ राष्ट्रिय सभाका मान्य सांसदज्यूहरू हुनुहुन्छ, मान्य अतिथिज्यूहरू हुनुहुन्छ, पक्कै पनि दाङको समृद्धि र विकासका निम्ति यहाँहरूले प्रयोग हुनेछ। सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूले दाङको समृद्धि र विकासका निम्ति यहाँको यस ठाउँलाई व्यवस्थित गरिदिनु होला, यहाँको होला, यहाँ भएका गाडीहरूको
ए सही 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 सही। ए साहु खोलामा साउनी झोलामा सही पत्ती सही पत्ती।
समस्याहरू ती सबै कुरामा राष्ट्रिय सभाको तर्फबाट मान्य सम्माननीय अध्यक्षज्यू, मान्य सांसदज्यूहरू यो राजनीतिक दलहरूकोमा पक्कै पनि ध्यान दियोस् भन्ने कुरा गर्दै एकपटक यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो मेलाको भव्य।
के खानुहुन्छ क्या? के किन्नु?
प्रदेश कमिटीलाई स्वागतका साथै हामी अब सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ र त्योभन्दा अगाडि
इधर में और शुरू और चालू होने वाला है, शुरू और चालू होने वाला है।
ए बाबुआ।
शुरू और चालू कर दिया जाएगा। इधर से मेला निकलना चालू मेला।
मिलाएर कस्तो लाउँछ?
जो भी
यताबाट आउने।
इधर से
भाइ।
ठ्याक्कै लोकेसन भन्छ कहाँनिर? ठ्याक्कै कहाँनिर लोकेसन?
जो भी
बदाम कसरी यताबाट हिँड न।
मात्र 500मा डबलको तन्न लाने अब दुईटाको 500मा मात्र 500मा बोल।
मलाई भन्ने।
डबल बेडको दुईटा तल्ला 500मा, ज्योति तल्ला 500मा, डबल बेडको दुईटा तल्ला 500, डबल बेडको दुईटा तल्ला 500मा, ज्योति तल्ला 500मा, डबल बेडको दुईटा तल्ला 500मा, ज्योति तल्ला 500मा, डबल।
के भन्छन् त? तपाईँले भने यहाँ पाउँछ।
कति सहने?
ओहो, आराम। तपाईँको आफ्नो नाम?
मेरो छोरा टोपो कसो तपाईँ?
गरे पनि आफ्नो
भेली तिल खुब खानुहोस्, तपाईँलाई कहिले लाग्छ।
यसलाई कति छ? 180 हो।
पानी पिउनुपर्छ बाबु, पानी पिउनुपर्छ। तेरो मासु खरिलीको बेलामा पानी पिउनुपर्छ बाबामासु।
यो कालो कालो।
अब यसलाई खाइदियो।
एकछिन फेरि।
अब यसलाई खाइदियो।